कंग्रेसले अधिकतम सीट जित्ने गरी गठबन्धन हुन सक्ने प्रवक्ता प्रकाश शरण महतको भनाई। भोट बढाउन सक्नेलाई उम्मेद्वार बनाई निर्वाचन जित्ने लक्ष्यका साथ कार्यक्षेत्रमा खटिन कार्यकर्तालाई आग्रह। आगामी स्थानीय निर्वाचनमा आफ्नै शक्तिमा प्रतिस्पर्धा गर्नुपर्ने नेता झलनाथ खनालको भनाई। अरूको आड लागेर चुनाव जित्न सम्भव नभएको ठोकुवा। कंग्रेसलाई 13 सीटमा झारिदिने एमाले अध्यक्ष ओलीको चेतावनी। ज्येष्ठ नागरिकहरूले कंग्रेसलाई मत नदिने ठोकुवा। 200 वर्ष पुरानो इतिहास पुगेको सम्य फल्चाको पुनर्निर्माण सम्पन्न। ललितपुरका मेयर चिरीबाबु महर्जनद्वारा फल्चाको शिलालेख अनावरण। संयुक्त राष्ट्रसंघद्वारा विश्व खुसी प्रतिवेदन सार्वजनिक। प्रतिवेदन अनुसार फिनल्यान्ड विश्वको सबैभन्दा खुसी देश, विश्व वरीयतामा नेपाल भने 85औं स्थानमा। शनिबार नेपालमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि, 409 जना संक्रमित संक्रमण मुक्त। एमालेमा सूर्यग्रहण लागिसकेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। आफ्नो पार्टी आधिकारिक भएको जनताले बुझिसकेको भनाई। स्थानीय निर्वाचनका लागि हुम्लामा 4000 म्यादी प्रहरी भर्ना गरिने, चैत 6 देखि सुरु हुने भर्ना प्रक्रियाको लागि दरखास्त आह्वान गरिएको जानकारी। सर्लाहीको कविलासीमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको ज्यान गयो, 5 जना घाइते, घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर। गठबन्धनमा जोडिनु कंग्रेसको चाहना नरहेको नेता प्रकाश मान सिंहको भनाई। कम्युनिस्टहरू भ्रमको खेती गर्न सिपालु रहेको आरोप। एसियाली विकास बैंक एडिबीले आगामी 3 वर्षमा नेपाललाई 50 देखि 60 करोड ऋण दिने, ऋण कोभिड पछिको आर्थिक पुनरुत्थानका लागि काम हुने। महानगरवासीले दिएको थुप्रै जिम्मेवारी पूरा गर्न सफल भएको मेयर विद्यासुन्दर शाक्यको जिकिर। वडाहरूमा पर्याप्त बजेट दिएर काम गर्ने वातावरण बनाइदिएको दावी। नेपाललाई नेटोको सदस्य बनाउन खोजिएको नेमकिपा अध्यक्ष नारायणमान बिचुक्छेको दावी। रुस युक्रेन युद्ध पनि अमेरिकाकै कारण भएको आरोप। रौतहटमा होली खेल्ने क्रममा दुई समूहबीच झडप, प्रहरीद्वारा हवाई फायर, 3 जना घाइते। विद्यमान राजनीतिक प्रणाली र नेतृत्व नै देशको समृद्धिको बाधक भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। विकल्प खोज्ने बेला भएको टिप्पणी। बालिका बलात्कार आरोपमा ललितपुरबाट एक युवक पक्राउ। पक्राउ पर्नेमा 38 वर्षीय चुत्तबहादुर राउत। पछिल्लो 7 महिनामा नेपालमा करिब 7 अर्बको फलफूल आयात भएको तथ्याङ्क। भारतबाट मात्रै 1.25 अर्बको स्याउ आयात। शहीद स्मारक डिभिजन लिगमा सरस्वती युथ क्लब र श्रीकुमार क्लब बीचको खेल बराबरीमा रोकियो। अङ्क बाँडेसँगै सरस्वती तालिकाको शीर्ष स्थानमा। भारतको कर्नाटकमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु। कर्नाटकको तुमकुरमा भएको दुर्घटनामा विद्यार्थीहरूसहित 20 जना भन्दा बढी घाइते। भारतीय फिल्म the Kashmir फाइलका निर्देशक विवेक अग्निहोत्रीलाई सुरक्षा चुनौती। भारतीय गृह मन्त्रालयद्वारा अग्निहोत्रीलाई वायु श्रेणी सुरक्षा प्रदान। रुसले युक्रेनमा पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गर्यो। युक्रेनको पश्चिममा रहेको हतियार भण्डार केन्द्रलाई ध्वस्त बनाइएको दावी। अफगानिस्तानको दक्षिणी प्रान्त कान्दारहामा बम विस्फोटमा परी 4 जना बालबालिकाको मृत्यु, कयौं घाइते। अफगानिस्तान सरकारद्वारा छात्राहरूमा विद्यालय जान दिने निर्णय सर्वत्र आलोचनापछि महिलाहरूलाई विद्यालय र रोजगारी लगाएको प्रतिबन्ध फुकुवा। राष्ट्रसंघले गर्यो निर्णयको स्वागत। र नर्वेमा अमेरिकी सेनाको विमान दुर्घटना। नेटोको प्रशिक्षणका क्रममा दुर्घटना भएको विमानमा 4 जना सवार उद्धारका लागि दुर्घटनास्थल पुग्न कठिन भएको नर्वे प्रहरीको भनाई।